पुराना नेपाली चलचित्रहरूमा नायकले उडेर किक प्रहार गर्दै नायिकालाई बचाउने गरेका दृश्यहरू अझै पनि तपाईहरूका आँखामा ताजै होलान्। साउथ इन्डियन फिल्मको त कुरै नगरौँ। हाम्रै नेपाली फिल्ममा पनि राजेश हमालले यस्ता किक कति हाने कति। पछिल्लो समय निखिल उप्रेती र विराज भट्ट पनि धेरै समय हावामै उडे। यस्ता फिल्म हेर्दा हेर्दै तपाईको बाल मस्तिष्कमा कहिलेकाहीँ त्यसै गरी आकाशमा स्वतन्त्रपूर्वक उड्न सके हुन्थ्यो नि भन्ने चाहना पक्कै आएको होला। जब हामी ठूला हुन्छौँ, यस्ता अतृप्त सपनाहरू पूरा गर्न कहिले प्लेन चढ्छौँ, कहिले जिप लाइनमा उड्दै दौडिन्छौँ त कहिले प्याराग्लाइडिङ गर्दै आकाशमा चरा झैँ घुम्छौँ। तर पनि हलिउडका फिल्महरूमा स्पाइडरम्यान होस् या आइरन म्यान, यस्ता फिल्मले अझै हाम्रो चाहना पूरा हुन दिएको छैन। हामी एक सुपर हिरो झैँ उड्न पाए हुन्थ्यो भन्ने कल्पना अझै बाँकी रहेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर अब एक्लै आकाशमा स्वतन्त्रपूर्वक उड्नका लागि एउटा सुटको आविष्कार भइसकेको छ। यसको सहायताले हामी चरा झैँ आकाशमा सजिलै उड्न सक्छौँ। व्यक्तिगत उडानका लागि आविष्कार गरिएको त्यस सुटको नाम जेट सुट हो। यसको आविष्कार मात्रै होइन, बिक्री समेत सुरु भइसकेको छ। केही महिना अघि बेलायतको लन्डन स्थित एउटा डिपार्टमेन्ट स्टोरबाट यसको बिक्री थालिएको हो। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी त्यही सुपर हिरोको अनुभूति दिलाउने जेट सुटका विषयमा तपाईलाई जानकारी दिनेछौँ। यो विशेष प्रकारको सुटको आविष्कारक 39 वर्षीय रिचर्ड ब्राउनिङ हुन्। उनी एक एरोनोटिकल इन्जिनियरका छोरा हुन्। त्यही कारण उनलाई हावामा उडाउन सक्ने सुट बनाउने प्रेरणा मिलेको बताउँछन्। ब्राउनिङका अनुसार सबैभन्दा पहिले यसलाई एक ठट्टाका रूपमा लिएर बनाउन सुरु गरेको भए पनि पछि यसले साँच्चीकै काम गर्न थाल्यो र विभिन्न चलचित्रहरूमा जस्तै मानिसलाई एक सुपरम्यान एवं आइरन म्यान झैँ स्वतन्त्रपूर्वक हावामा उडाउन सक्षम भयो। ब्राउनिङले केही वर्ष पहिले एक ग्राभिटी इन्डस्ट्रिजको नामबाट एक फ्लाइङ कम्पनी लन्च गरेका थिए। त्यसैमा आबद्ध रोयल मरिन रिजर्भ एन्ड कमोडिटिजका पूर्व व्यापारीहरूले उनको निर्देशन अनुसार मिलेर 12 महिनामै यो सुट बनाएका हुन्। सोही कम्पनीले अहिले सुट बेचिरहेको छ। सुट लगाएर उडान भर्न सकिने हुँदा यसलाई एक स्वतन्त्र उडान प्रणाली भनिन्छ। जेट सुटको तौल 27 किलो छ। यसमा इन्धनबाट ग्यास उत्पन्न गर्ने 5वटा टर्बाइन यन्त्रहरू जडान गरिएका छन्, जुन हातमा लगाउनु पर्ने हुन्छ। शरीरको पछाडि चाहिँ कार्बन फाइबर जडान गरिएको हुन्छ। आफ्नो शरीरको चालसँग यसलाई प्रयोग गर्न सकिन्छ। यो सुट 1000 भन्दा पनि बढी हर्स पावर भएको इन्जिनको सहायताले उडान भर्दछ। कम्पनीका संस्थापक रिचर्ड ब्राउनिङले 20 देशहरूभन्दा बढी देशहरूमा यसको प्रदर्शन गरिसकेका छन्। उनले विभिन्न देशहरूमा 50वटा भन्दा बढी उडान गरेपछि बिक्रीका लागि बजारमा ल्याएको बताएका थिए। आविष्कार भएसँगै यस जेट सुटको बिक्री सुरु भएको छ। यसको मूल्य करिब झन्डै नेपाली 5 करोड रुपियाँ निर्धारण गरिएको छ। हावामा उड्ने चाहना राख्ने जेट सुटका पाइलटले हात र पिठ्यूमा 4वटा साना जेट इन्जिन सहितका विशेष सुट लगाउनुपर्छ। सुटमा इलेक्ट्रोनिक्स उपकरण र 3D printing समेत जडान गरिएको छ। यो लगाएपछि सुपर हिरो आइरन म्यानको सम्झना आउँछ। सुरुको संस्करणमा यो जेट इन्धनका रूपमा डिजेल र मट्टीतेलबाट चलाइयो र 51 किलोमिटर प्रति घण्टाको गतिमा 12,000 फिट अर्थात् 3,658 मिटरसम्म उड्न सक्यो। पछिल्लो समयको प्रविधि जडान पश्चात केही सुधार गर्दै यो सुट 89 किलोमिटर प्रति घण्टाको रफ्तारका साथ उडान गर्दै नयाँ रेकर्ड कायम गरेको छ। आविष्कारक ब्राउनिङले सुरक्षाको दृष्टिले जमिनभन्दा केही माथि मात्रै उडान गर्दा राम्रो हुने सुझाएका छन्। यो होभर अर्थात् आकाशमा चक्कर काटिरहेको स्थितिमा लगभग 4 लिटर इन्धनको खपत गर्छ। यतिका इन्धनले सजिलै 3 देखि 4 मिनेटसम्म सुट लगाएर आकाशमा उड्न सकिन्छ। आविष्कारक ब्राउनिङका अनुसार यसको एक नयाँ संस्करण पनि छ, जुन निश्चित रूपले चिसो मौसममा उपभोक्तालाई उडान गर्न सहयोग गर्नेछ, जुन 9 मिनेटसम्म त्यति नै परिणामको इन्धनबाट उड्न सक्छ। उनले यसमा थप सुधार गरिएको बताएका छन्। बिना पखेटा लगातार आकाशमा उड्न सक्नु ठूलो उपलब्धि र सुटको मौलिक विशेषता भएको ब्राउनिङको भनाइ छ। ब्राउनिङले।
राखिएको एक स्टोरमा जिज्ञासुहरूको भिड उर्लिएको थियो। विक्रेताले दर्शकहरूका लागि हेर्न मात्र नभई भर्चुअल रियालिटी VR संस्करणको परीक्षण समेत गर्न सक्ने व्यवस्था मिलाएको थियो, जसबाट यसको लोकप्रियता अझै बढ्न पुग्यो। यदि कसैले सुट खरिद गर्ने निर्णय गरे कम्पनीले प्रशिक्षण समेत दिने व्यवस्था मिलाएको छ। जेट सुटको आनन्द लिन खरिदकर्ताले कम्तीमा 3 दिनको प्रशिक्षण लिनुपर्छ। ब्राउनिङले भने, जेट सुटले आपसमा निकै गर्मी महसुस गराउँछ किनकि यसले ताप बढी उत्सर्जित गर्छ। उनले यो सुटलाई आश्चर्यजनक आविष्कार भनेका छन्, किनभने यो मानिसलाई हानि पुर्याउने खालको छैन। यो सुट लगाएर खुल्ला आकाशमा सजिलै उड्न सकिन्छ। अत्यन्तै ससाना उपकरणहरू जडित यो सुटमा उडान केही महँगो भनेछ, किनभने यसलाई धेरै इन्धन चाहिन्छ। साथै यो कोलाहलयुक्त पनि छ। त्यसैले यसमा सुधार गर्ने सोच रहेको जेट सुट निर्माता कम्पनी ग्राभिटी इन्डस्ट्रिजका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत CEO समेत रहेका ब्राउनिङको भनाइ छ।
Taught me a lot about the capability of the human mind and body. I'm no great athlete, but I did learn a lot about
विभिन्न प्राकृतिक प्रकोप, सैन्य गतिविधि, खोज र उद्धार जस्तो महत्त्वपूर्ण कार्यमा यसको प्रयोग गर्नु बढी उपयुक्त हुनेछ। यसका साथै रमाइलोका लागि सुपर हिरो बनेर उड्ने सपना देख्नेहरूले पनि